हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, ए आफ्टरनुन, ए मर्निङै छ। सो मैले चाहिँ आज चिकन पकाएको छु। चिकन चाहिँ यो चाहिँ ढेँडोसँग खानालाई हो। ढेँडो अब दिदीले बनाउनुहुन्छ। सो अब चाहिँ म यसलाई तेल अलिक बेसी भयो जस्तो छ, छुच्चा। सो तेल बेसी भएन छुच्ची भन्नुहुन्छ होला दिदीले। तेल त्यो मासु तार्नलाई हल्का तारेर बनाएको नि त, धेरै लाउनु पर्छ। मैले त्यसमा ठिकै हुन्छ होला भनेर लगाइदिएँ, तर तेल धेरै जस्तो भयो। सो कहिले कसो मात्रै हुन्छ है। ल अब त्यसलाई हल्का ग्रेभी बनाएर धनियाँ हाल्नुपर्ने हुन्छ। सो मासुको लुक्स चाहिँ फाइनली यस्तो भयो, हेर्नुहोस् त, यस्तो भयो। जस्तो यसरी हेर्दा राम्रो देखिन्छ, तर भिडियोमा चाहिँ त्यस्तो राम्रो नआउने रहेछ। सो भरे ढेँडो खाने बेलामा भेटौँ है त। अब ढेँडो खाने बेला भयो। यता दिदी खाने, ए होस् न हौ, गाली खाए खान्छ नि, के को भात खान गएको थियो भने के को टेन्सन।
त्यो पनि खानुपर्छ क्या टाइममा।
साथीहरू, आज चाहिँ ढेँडो छ, ढेँडो खाइदिउँ। ल्याम कि ल्याम। बोजूले उठाइदियो, टोइलेट जान्छ अरे। उठाएको त अहिले त नजाने न न लेटेला भन्छ नि।
आज त सबै मुतेको छैन।
लेटेला भने लेटाइदिएको त फेरि अहिले म बाथरुम जान्छु भने छिट्टो आऊ, म पनि बाथरुम जान्छु, जाऊ न त अनि भन्दाखेरि।
त्यो बोजूलाई पनि थकाउनुपर्छ। म मुत्नु हक्नु जानु सबै म ज्यादा खान्छु। बस्छ बस्छ।
उठ्नै सक्दिनँ, उठ्नै सक्दिनँ। ढेँडो साथीहरू, आँटाको ढेँडो। नेपालमा आएर चाहिँ कोदोको ढेँडो, फापरको ढेँडो खानु मन छ क्या मलाई, म खाएको छैन क्या। सबैभन्दा राम्रो अरे नि त फापरको त। औषधि पनि। फापरको साग चाहिँ खाएको होइन तपाईँले? त्यो सिस्नु बनाउँथ्यो होइन फापरको साग?
कस्तो सिस्नु बनाउनु फापरको साग चाहिँ?
त्यही हो चिप्लो हुने त्यो फापरको साग त हो त नि। फापर।
कस्तो भन्छ हौ फापरको साग? मलाई थाहा हुँदैन कि के के फापरको साग।
त्यो फापर त्यो उयो हौ, त्यसलाई त के भन्छ अरे, हामीले त ऊ भन्छ हौ, छ्या।
सनपाट के भन्छ?
सनफ्लावर।
सनपाट।
सुनपाट।
त्यसको ऊ बनाइन्छ, डोरीहरू के के बनाउँछ नि।
त्यो फापर भन्ने अर्को, फापरको साग पनि खान्छ।
फापरको साग खान्छ, अर्कै खानुहुन्छ। अमिलो अमिलो हुन्छ।
तपाईँले मासुमा त्यो फ्राई गर्ने बेला पनि नुन लाउनु भएको छैन? सधैँ नुन कम हुन्थ्यो नि, मैले नुन कडा कडा जस्तो भएछ। ढेँडोमा चाहिँ तर ग्रेभीसँग मात्रै खाइने क्या, छैन भने। किन ढेँडो नखाने, कस्तो हुने हुन्छ। नभए अर्को दिदीहरू चाहिँ सिद्राको टमाटर र सिद्राको अचारसँग अति ढेँडो खाइन्छ भन्नुहुन्छ। तुत पार्दै तेम पार्ने भने, तुत पार्ने भने चाहिँ चोप्ने भनेको रहेछ के, कस्तो तुत पारेर तेम पार्न भन्नु।
तुत पारेर लेम्का के यस्तो के भन्छ नि राई भाषामा?
खै त्यो त थाहा भएन। त्यो दिदीहरूले चाहिँ तुत पारेर तेम पार्न भन्नुहुन्थ्यो, त्यो चाहिँ यसो चोबेर खा, चोप्दै खा भनेर तुत पारेर तेम पार अरे। आयो भाषा पनि।
बाउहरू खाएको देख्नुहुन्छ सिद्राको अचारसँग ल्याम। नेपालमा चाहिँ होइन, विदेशमा आएर खान सिक्यो।
मैले पनि त गर्लालीमा सिकेको।
नेपालीमा।
त्यो मार्साङ दिदीले खुब गर्नुहुन्थ्यो।
यो तामाङ नि, तामाङहरूले बढी खानुहुन्छ नि।
अनि ढेँडो पनि राम्रो हो क्या यो खानु त स्वास्थ्यलाई।
त्यही भएर डर हुन्छ।
यो पश्चिम, पश्चिम भन्नाले हाम्रो उता पूर्वतिर त्यति खान्न क्या ढेँडो।
त्यो
खाने भनेको यो सिन्धुपाल्चोक, सिन्धुली अनि काभ्रेतिर क्या, गुल्मीतिर मान्छेले खाँदो रहेछ क्या।
फेरि हाम्रो जस्तो चेख्ला भात खान्न नि त तिनीहरूले। सबै पिठो छिटो सबै पिठै बनाउँदो रहेछ के। अन्त मल्खु चामल हरेक निकाल्छ नि।
हो, अन्त मल्खुको चाहिँ जाँड पकाउँथ्यो नि कुखुरालाई, अनि त्यो चामल चाहिँ त्यो कहिले कसो मिसाएर खान्थ्यो।
पूर्वतिर चाहिँ फेरि भात खान्छ, चामल बढी होइन।
बिहान बेलुका जाउलो भात खाएर हुर्केको मान्छेलाई ढेँडो त के हो के हो, यसरी नपिरेको नि त।
तर यस्तो भात फेरि
अहिले पनि ढेँडोको स्वाद त्यति थाहा पाउँदैन, मासुको मिठोले मात्रै। भात खाए जस्तै लाग्दैन ढेँडो खाएको दिन त।
मलाई त फेरि हुँदैन।
र स्वास्थ्यलाई राम्रो पनि हुन्छ, खानुपर्छ अडिलो। त्यो पहिला हाम्रो रुम उतापट्टिको बहिनीहरू पनि खानिदिन्थ्यो, म त झुकेर टोकिहाल्थेँ, यहाँ पर टाँसेर गर्दा गर्दा हुन्थ्यो। माछाङ दिदीहरूले मासुसँग खानु दिन्थ्यो, त्यो दहीहरूसँग खानु दिनुहुन्थ्यो। मासुसँग खाइ खाइ लास्टमा त्यो दहीसँग खाँदा भनेर ल्याइदिएको यसो खाएको त लास्टमा फ्यालिदिएँ मैले।
मलाई मिठो लाग्छ दहीसँग। दही र थोरै चाहिन्छ नुन। मलाई दहीसँग फेरि दामी मनपर्छ।
अब मासु जतिको तति छ, ग्रेभी भइसक्यो, यस्तो हुन्छ यो मासु चाहिँ ढेँडो चाहिँ। मलाई म नेपाल गएर चाहिँ खान्छु क्या, कता खोजेर होटलमा गएर अनि फापरको ढेँडो, पहेँलो मकैको ढेँडो खानु मन छ क्या।
मलाई मकै ढेँडो मन पर्दैन।
खाएकै छैन, मनपर्छ कि मन पर्दैन मन त।
मलाई मन पर्दैन, म त सिधै भनिदिन्छु। मलाई पुरा आँटाको मकैको मलाई मन पर्दैन ढेँडो।
खाएकै छुइनँ, अब खाएर हेर्नुपर्छ।
म त खाएको छु, मलाई मन पर्दैन। बरु पुवा बनाएर खान्छु, बरु मकैमा त्यो यस्तो चामलमा यस्तो निकालेर आउँछ खान्छु। मलाई ढेँडो मकैको चाहिँ मलाई पटक्कै मन पर्दैन, के भएको जानेन खानु। बरु चेख्ला भात मलाई बेसरी मनपर्छ। चेख्ला भात त फेभरेट।
त्यसमा म त मिसाएको भात मनपर्छ, सिस्नोसँग दामी।
नमिसाए पनि, ए सिस्नो नमिसाए पनि मनपर्छ।
म पनि नेपाल गयो भने सिस्नो त टन्न खान्छु। मेरो छुनाहरूकोमा गयो भने छुनाहरूले सिस्नो पकाइदिनुहुन्छ मलाई।
म त दिनको दिनै खान्छु, त्यही पकाएको पकाएको। मैले गएँ त घरको मान्छे सिस्नो खानु पाउँछ? त्यस्तो जाँगरे मान्छेहरू छ।
यो सजनको पत्ताको सिस्नो पनि दामी हुन्छ। सजनको पत्ता त अझ सिस्नोभन्दा डेन्जर खतरा हो के हुन्छ। प्रेसर हाई भएको मान्छेहरूलाई एकदम राम्रो हुन्छ क्या, यो गराउँछ। भएन। जतासुकै जाओस् बोझ, म त खाएर त टेन्सन गर्दिनँ, जतासुकै जाओस्। टाइम हेरिरहेको छु। कति महिनाको बादमै खायो ढेँडो त नि। तपाईँले हिजो अस्ति कति दिन खाएको होइन? मैले चाहिँ महिना।
टाइमै मिल्दैन, अरू बेला दुई दुईजना खाने, त्यही भएर म त मन लागेको बेलामा ढेँडो दहीसँग लुचिहाल्छु। भएको होइन निकाल्नु?
अँ।
यो पोखेर पोखेर मनपर्छ।
त्यो पारेर, त्यो पारेर ल्याइयो। त्यो खाँदै खस्रो राखेर नुन चटक भएर।
मलाई मिठो लाग्दैन।
सेतो, हँ?
ठिक, यहाँ पनि धेरै लाग्छ नि त मलाई। भन्न पनि बिर्सिहालेँ।
सेतो भातसँग खाँदा चाहिँ ठिकै हुन्छ कि, मुसेर खाइँदैन।
बाहिर त घुम्नु जानु पनि घाम चर्को छ, फेरि दिउँसोतिर जानुपर्छ। पुरा पुरा घुम्नु मार्केटतिर ब्रेड किन्नु जानुपर्ने छ। त्यो हेरेपछि ब्रेड अगायो हो बेसरी। त्यो मनाउनुबाट ढेँडो खान्छ, मलाई मनै पर्दैन।
खाँदिनँ कहिले।
म खाएको एकचोटि मन पर्दैन।
कुखुराको खुट्टा चाहिँ यस्तो खाएन भने मलाई चित्त बुझ्दैन क्या। पुरा मलेसियामा खाना खाँदाखेरि यस्तो खाना नपाउनु, मान्छे यसो हेरेर हतार हतार खान्छु म त। त्यत्रो खाना खाएर पनि त्यो खानु त चित्तै नबुझ्नु। ढेँडो पनि भ्याइयो साथीहरू। भिडियो पनि टाटा बाई बाई। ढेँडो खाएको भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोस्। बाई बाई, चलिदिन्छु।